सबैका सहयोगी हात र सहयोगी मनहरूप्रति हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै यति बेला भने हाम्रो अत्यन्त आदरणीय परमपूज्य परमवन्दनीय सुप्रसिद्ध कथावाचक श्रद्धेय पण्डित श्री किशोर शरण सुवेदी महाराजज्यूलाई यो कोटी होमको कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। र यो कोटी होमको विपिन भाइ अगाडि आइदिनुहोस् त। यो कोटी होमको कदरपत्र हामी पूज्य वाचन प्रवीण दिनबन्धु पोखरेल गुरुदेवको करकमलबाट प्रदान गर्दैछौँ। श्रद्धेय पूज्य महाराजश्रीलाई म हार्दिक निवेदन गर्न चाहन्छु, कोटी होम ज्ञान महायज्ञको यो विशाल जनसैलाबका बीचमा हाम्रो कोटी होमको सफलताको लागि विशेष गरी अत्यन्त आदरणीय सुप्रसिद्ध कथावाचक पण्डित किशोर शरण सुवेदी महाराजजीको आगमन भएको छ। श्रद्धेय महाराजश्रीलाई यो कदरपत्रबाट हामी सम्मान गर्दैछौँ। जोरदार ताली बजाइदिनुहोला। यो बीचमा परम पूज्य परम वन्दनीय श्रद्धेय पण्डित श्री बाल मुकुन्द देवकोटा गुरुदेव, जसले पूज्य महाराजश्रीका यो संकल्पलाई कोटी होमलाई बहुत आनन्दले सेवा र बहुत आनन्दले साथ समर्थन सेवा र प्रारम्भदेखि नै दिनुभएको छ। महाराजजीका हरेक अभियानमा अगाडि साथमा साथ दिएर अगाडि बढ्नु भएको छ। श्रद्धेय गुरुदेवलाई पनि विशेष सम्मान छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। र दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई म सरस्वती यहाँ अगाडि जोड्न चाहन्छु। सरस्वती नाम वाचन गर्छु। मनिष पुरी हुनुहुन्छ, कविता बबिता पुरी, उहाँले 5055 सेवा अर्पण गर्नुभएको छ। प्राध्यापक डाक्टर हाम्रो बीचमा पार्थिवेश्वर डाक्टर प्राध्यापक डाक्टर गजब तिमिल सेना हुनुहुन्छ। पार्थिवेश्वर त्यसै गरी गजब तिमिल सेना दुवैजना प्राध्यापक डाक्टर हुइसिन्छ। बागमती काठमाडौँबाट 5005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। शर्मिला श्रेष्ठ ललितपुरबाट 5505। त्यसै गरी हाम्रो बीचमा रिना पराजुली हुनुहुन्छ काठमाडौँबाट 5105 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। दुर्गादेवी फुयालले 5105 अर्पण गर्नुभएको छ। श्रियापुरी प्रभापुरी लगायत पुरी परिवारले 15,555 अर्पण गरेर ललितपुरबाट उहाँहरूले आज शिलामा नाम लेखाउनु भएको छ। अनिता खड्का उहाँले निजगढबाट 5005 अर्पण गर्नुभएको छ। कुसुम देवी चालिसे ज्यूबाट 31,500 सेवा अर्पण गर्नुभएको छ। छोरी अनिता अधिकारी हुनुहुन्छ दुर्गा, त्यसै गरी अन्जन, महेन्द्र, अनिल कुमार चालिसे, सबै चालिसे परिवारलाई विशेष सम्मान छ। र यसै गरी हाम्रो बीचमा चौतारी महिला समूहको तर्फबाट 5051 सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी ध्रुव सुवेदी र पुष्पा शर्मा सुवेदी हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। मन मगराती छोरा, त्यसै गरी छोरा उहाँको सिरिस पुरा पुरकोटी हुनुहुन्छ काठमाडौँबाट 5505 अर्पण गर्नुभएको छ। धर्मराज सुवेदी र मालती सुवेदी हुनुहुन्छ 5055 सेवा अर्पण गर्नुभएको छ। सुषमा पाण्डे सपरिवार काठमाडौँबाट 5005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा रत्नबहादुर र तिलकुमारी श्रेष्ठ 5550 अर्पण गर्नुभएको छ। गिरिराज श्रेष्ठ धुलीखेलबाट 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। मनोकामना महिला समूहले बागमती काठमाडौँबाट 5005 प्रदान गर्नुभएको छ। त्यसै गरी राजन साजन महर्जन सरू महर्जन 5505 अर्पण गर्नुभएको छ। अमिर कला यादव 5005 अर्पण गर्नुभएको छ। ज्ञानु श्रेष्ठ 5005 अर्पण गर्नुभएको छ। केदार अधिकारीज्यूले 5555 अर्पण गर्नुभएको छ। लीलादेवी नेउपाने र वेद प्रसाद नेउपाने हुनुहुन्छ, उहाँले 5105 अर्पण गर्नुभएको छ। कुष्मा बस्नेत र बस्नेत परिवारले 5050 अर्पण गर्नुभएको छ। जाल्पा देवी महिला समाजको तर्फबाट 15,430 सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी उहाँले शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। कृष्ण कुमारी थापा थापा परिवारले 5055 सेवा अर्पण गर्नुभएको छ। राममाया भण्डारीज्यूले 5500 सेवा अर्पण गर्नुभएको छ। गङ्गा देवी अधिकारीज्यूबाट 5005 अर्पण गर्नुभएको छ। रुक्मिणा कार्कीज्यूबाट 5555 अर्पण गर्नुभएको छ। तुलसी देवी नेउपाने 5005 अर्पण गर्नुभएको छ। रविन कार्की 5005 अर्पण गर्नुभएको छ। विष्णु बिडारी र ऋषिका बिडारी पोखरेल हुनुहुन्छ, ऋषिका पोखरेल उहाँले 5505 अर्पण गर्नुभएको छ। सुधा थापा चितवनबाट मिलनचोकबाट 5100 रुपियाँ। यशोदा कणेल चितवनबाट 5100 रुपियाँ। गीतानगरबाट सुभद्रा कोइराला चितवनबाट 5100 रुपियाँ खैरेनीबाट। त्यसै गरी भरत देवकोटा हुनुहुन्छ, निशा देवकोटा, निरत देवकोटा र निविशा देवकोटा बौद्ध तीन चुले 10,000 सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी भरत देवकोटा बौद्धबाट बुबा कृष्ण प्रसाद देवकोटा, त्यसै गरी स्वर्गीय काका बलराम देवकोटाको पुण्य स्मृतिको कामना गर्दै 5000 सेवा अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको शुभ आशीर्वाद प्रदान गर्नका निम्ति हामीलाई कथा प्रवचनको समय छ। हाम्रा सन्त गुरुजनहरूको आशीर्वाद पनि चाहिएको छ कोटी होमलाई। तसर्थ आफ्नो शुभ आशीर्वाद प्रदान गरिदिनका निम्ति श्रद्धेय किशोर शरण सुवेदी महाराजज्यूलाई म अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला र हामी संक्षिप्तमा पूज्य महाराजश्रीको आशीर्वचन र शुभकामना यहाँ प्रस्तुत हुनेछ। श्रद्धेय महाराजश्रीलाई म अग्रभागमा स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
जय श्री राधे राधे। हाम्रो कलाकार साथीहरू, कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभा वृन्दावनेऽपि कृतया मुनिगाङ्गसङ्गम् श्रीराधा मुकुन्द युगलं तदहं नमामि। श्रीमद्हंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। बोलो राधा सर्वेश्वर भगवान को, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को, ऐतिहासिक पशुपति महायज्ञ को, सब संत हरिजन हरि गुरुदेवहरूको, परम मंगलमय भगवान को प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण एवं व्यास आसनमा विराजमान परम पूज्य परम श्रद्धेय नेपालकै गौरव हाम्रा आदरणीय तथा भागवत प्रवीण वाचन प्रवीण दीनबन्धु पोखरेलजीलाई जोरदार ताली विशेष सम्मान। यसै प्रकार हाम्रो यस दिव्य ज्ञान महायज्ञ पशुपति कोटि होम ज्ञान महायज्ञका संकल्पकर्ता अत्यन्त युवा परम श्रद्धेय उहाँ जस्तो होनहार व्यक्ति जसले आज जन जनमा यो सनातन धर्मलाई प्रचार गरिराख्नु भएको छ अहोरात्र खटिएर, परम पूज्य श्री बाल योगेश्वर विजय मूर्तिजी महाराजजीलाई पनि जोरदार ताली विशेष सम्मान दिन चाहन्छु म। र व्यास मञ्चमा विराजमान हाम्रो बाल मुकुन्द देवकोटा गुरुजीलाई पनि म नमन गर्दै सम्पूर्ण मञ्चासीन उपस्थित महानुभावहरू विशेष व्यक्तित्वहरूलाई नमन गर्दै सम्पूर्ण यहाँ उपस्थित भक्तिमती आमाहरू दिदीबहिनीहरू एवं सम्पूर्ण प्रेमी बन्धुजनहरू सबैलाई म यो व्यासपीठको तर्फबाट नमन गर्न चाहे। र मानव सेवा फाउन्डेसन, मामा घर, छोरीको घर आदि अत्यन्त सुन्दर समाज सेवामा लाग्नुभएका सबै मानव सेवा फाउन्डेसनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना प्रदान गर्दै आउनुहोस्। समय धेरै कम छ, कार्यक्रम धेरै छ। व्यासपीठमा बस्दा भगवानको प्रेरणाले धेरै कथाहरू प्रस्फुटित भएका हुन्छन्, किनभने त्यो कुरा हामीलाई पनि अनुभव छ। र मैले आज यो भगवानको प्रेरणा अनुसार यो कथा म श्रवण गराउँछु भन्ने धेरै एउटा भावना पनि डुबेको हुन्छ। त्यसैले व्यासपीठको समय धेरै लिन म चाहदिनँ र म अरू केही भन्न धेरै समय पनि छैन। त्यसैले म यति मात्रै भन्न चाहन्छु, अहिले जुन यो हजुरहरूलाई सुन्दर मौका मिलेको छ, यो अवसर मिलेको छ, यो वास्तवमै नेपालमा प्रथमबार अत्यन्त ऐतिहासिक यो एउटा भक्तिको बाढी आएको छ आज यहाँ। जस्तो एउटा साना साना खोलाहरू हुन्छन्, एउटा विशाल नदी हुन्छ, सानो सानो खोलाहरूलाई त्यति कसैले पनि वास्ता गर्दैनन्, त्यति महत्त्व पनि सम्झिँदैनन्।
जब त्यसमा बाढ आउँछ, उर्लिएर आउँछ, त्यति बेला सबैले उसको प्रति विशेष ध्यान आकर्षण गर्ने गर्दछन्। त्यस्तै यो पनि एउटा अत्यन्त विशाल सत्सङ्गको, भक्तिको, भगवत चिन्तनको एउटा बहार, एउटा बाढी आएको छ यो अहिले हाम्रो पशुपति क्षेत्रमा, बाढी नै जस्तो लाग्छ मलाई। त्यसैले आउनुहोस्, वास्तवमा जीवनको एउटा उद्देश्य पनि यही नै छ। शास्त्रमा लेखिएको छ, तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्नम न दुर्दिनम यद्दिनम कृष्ण पीयूषः कथा पानादि वर्जितम। शास्त्र अनुसार वो दिन, त्यो दिन खराब दिन होइन जुन दिन आकाशबाट पानी वर्ष्यो, त्यो दिन खराब दिन होइन जुन दिन हावा आयो, आँधी आयो, तुफान आयो, बाढी आयो, कतिका घर पनि बगाए। वास्तवमा एक प्रकारले त्यो पनि संवेदनशील समय हो, परन्तु वास्तविक शास्त्रको हिसाबमा के छ भने तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्नम न दुर्दिनम, त्यो दिन वास्तवमा खराब दिन होइन अरे। वास्तविक खराब दिन कुन हो भन्दा वास्तविक खराब दिन हो यद्दिनम कृष्ण पीयूषः कथा पानादि वर्जितम, जुन दिन हामी भगवानको कथा श्रवण गर्न पाउँदैनौँ, भगवत चिन्तन गर्न पाएनौँ, भगवत सत्सङ्ग श्रवण गर्न पाएनौँ भने त्यो दिन सबैभन्दा खराब दिन भनेर जान्नु है। अब विचार गर्नुहोस्, आजसम्म कति विगत हाम्रा खराब दिन बिते होलान्, कति दिन हामीले भगवानको सत्सङ्ग नगरिकन, भगवानको कथा नसुनिकन, भगवानका गुणगान नगाइकन हाम्रा कति दिन बिते होलान्। अब ती सबै दिनहरूलाई प्रयाश्चित गर्नुपर्छ। वास्तविक हाम्रो सफल दिन भनेकै यो सत्सङ्ग हो, यो कथा हो, नभए त हाम्रो दिन व्यर्थ गएको हुन्छ। आज म अत्यन्त हर्षित छु, मलाई साह्रै खुसी लागेको छ कि आज यो पशुपति क्षेत्रमा हाम्रो नेपाल भूमिमा यस्तो ऐतिहासिक, यो विराट, यो विशाल सत्सङ्ग, यो दिव्य महायज्ञको दर्शन गरेर म साह्रै गदगद भएको छु। हाम्रो यो यस्तो नेपालमा यस्ता व्यक्तिहरूको वास्तविक आवश्यकता छ कि धर्मलाई पनि एउटा विशेष रूपले जो व्यक्तिहरू प्रभावित पनि हुनुपर्छ आजको समयमा। यस्ता आयोजक हाम्रो बाल योगेश्वर विजय कृष्णमूर्तिजीलाई बार बार म नमन गर्दै, धन्यवाद दिँदै र यस दिव्य कोटिहोम अत्यन्त भव्यताको पूर्ण अगाडि बढिरहेको छ र भव्यताको साथमा सफल होस् भन्दै सम्पूर्ण यहाँ उपस्थित गुरुदेवहरू, व्यासपीठ एवं सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरू सबैलाई म प्रेमभरि राधे राधे भन्दै यहाँबाट बिदा हुन चाहन्छु। भन्न मन धेरै थियो, बोल्न मन पनि धेरै थियो, तर समय अत्यन्त थोरै छ, त्यसैले म अब आफ्नो वाणीलाई विराम गर्दछु। प्रेमसँग एकचोटि भन्नुहोस् राधे राधे, अझै एकचोटि भनिदिनुहोस् न, हात माथि उठाएर भन्नुहोस् राधे राधे, हर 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 हर। बोलो पशुपतिनाथ भगवान को, कोटि होम महायज्ञको जय जय श्री राधे।
धेरै धेरै सम्मान, धेरै धेरै आभार छ परम पूज्य परम वन्दनीय श्रद्धेय पूज्य गुरु महाराजज्यू किशोर शरण सुवेदी महाराजजीलाई हृदयबाट हार्दिक सम्मान, जोरदार ताली बजाइदिनु होला। कोटि होम पूर्ण सफलताको कामना, यो धार्मिक जागरणको यात्रामा हामी सँगै छौँ भन्ने शुभ भावना प्रस्तुत गर्नुभएको छ। हृदयबाट हार्दिक सम्मान छ। यति बेला हाम्रो बीचमा अष्टभुजा पेट्रोल पम्पका सञ्चालक युवा व्यक्तित्व, वास्तवमै भन्यो भने हामी सबैका प्रेरणाका स्रोत हाम्रो पूज्य महाराजश्रीको परम भक्त, महाराजश्रीका हरेक अभियानमा साथ दिनुहुने श्रीकान्त बर्तौलाज्यूलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा काठमाडौँ महानगरपालिका 31 शान्तिनगरबाट श्री रमादेवी लामिछानेज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा सम्मानका निम्ति स्वागत गर्छु। उहाँले रु 1,01,105 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला र अभिभावक बन्नुभएको छ एउटा बच्चाको, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो चेतनाथ घिमिरेको एउटा झोला र लौरो हराएको छ भन्ने खबर आएको छ। जसले सुन्दै हुनुहुन्छ कृपया उपलब्ध गराइदिनु होला, म आग्रह गर्न चाहन्छु। र बीचमा गृह मन्त्रालयका उपसचिव श्री अनिल खनालज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि विकास बैङ्कका शाखा प्रमुख आदरणीय व्यक्तित्व कचन खनालज्यू हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। 5555 सेवा र एक बोरा अन्नदान पनि गर्नुभएको छ, विशेष सम्मान छ। श्रद्धेय किशोर शरण पूज्य गुरुदेवको अब यहाँबाट प्रस्थान हुँदैछ, धेरै धेरै सम्मान छ। इन्दिरा पाठक निरौलाज्यू उहाँले 5100 अर्पण गर्नुभएको छ। रमादेवी लामिछानेज्यूले 1,01,105 मैले निवेदन गरिसकेको छु, विशेष सम्मान छ। यहाँ पुस्तक विमोचनको कार्यक्रम पनि हामी एकैछिनमा गर्नेछौँ र यो बिचमा केही हाम्रा उद्बोधनहरू छोटो छोटो मैले निवेदन गरेको छु। कथा थुप्रै भक्तहरूले श्रवण गर्ने इच्छा राखिरहनु भएको छ, तसर्थ हामीले छोटोभन्दा छोटो कथा यहाँहरूको के अरे उद्बोधनहरू आशीर्वचनहरू श्रवण गरिरहेका छौँ। तसर्थ यति बेला श्रद्धेय पण्डित श्री बालमुकुन्द देवकोटा गुरुदेवलाई म संक्षिप्तमा आफ्नो एकदमै छोटो शुभकामना राखिदिनका निम्ति अग्रभागमा स्वागत गर्न चाहन्छु। शुभ आशीर्वाद प्रदान गर्नका निम्ति उहाँको आगमन भएको छ, जोरदार तालीले स्वागत गरिदिनुहोला।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मां व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरु तमशिष्यरत्नं वेदान्तयुगमणिपुणां सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। मानव सेवा फाउन्डेसनद्वारा आयोजित श्रीमद् भागवत पुराण पुरुषोत्तम कार्यक्रमका व्यासपीठमा रहनुभएका श्रद्धेय आदरणीय परम वन्दनीय पूजनीय वाचन प्रवीण दीनबन्धु पोखरेलज्यू, त्यसै गरी बालयोगेश्वर कृष्णमूर्ति महाराज जसको सङ्कल्पकर्ता हुनुहुन्छ, उहाँको सङ्कल्पमा यत्रो विशाल आयोजना भइरहेको छ। कोटी होमदेखि लिएर 108 ब्राह्मणद्वारा पाठ, भागवत वाचन, सारा कार्यक्रम तुलादान रहिरहेको छ। यसमा म केही भन्न चाहन्न। के भन्न चाहन्छु भन्दा जुन सामाजिक सञ्जालमा आइरहेका केही केही एक दुईवटा टिप्पणीको बारेमा म केही भन्न चाहन्छु। सामाजिक सञ्जालमा यसो भएन, कर्ताको विषयमा अनि वाचकको विषयमा यस्तो भएन भनेर सामाजिक सञ्जालमा जुन आइरहेको छ त्यसको म के निराकरण गर्न चाहन्छु भन्दा प्रत्यक्ष आएर यहाँले जुन भन्नको लागि म अनुरोध पनि गर्दछु। सामाजिक सञ्जालमा रोइरो गर्नु होइन, केवल धार्मिक कार्यक्रम अभिवृद्धि भएको छ, धार्मिक कार्यक्रम अभिवृद्धि भएको छ, धार्मिकले यतो धर्म तत्त्व जय, धर्मले जय भएको छ, सांस्कृतिक कार्यहरू सारा जागरणहरू उत्थान भइरहेको छ। त्यसो भएको हुनाले यो सराहनीय कार्य छ। त्यसो भएको हुनाले सामाजिक सञ्जालमा धेरै रोइरोहरू नलेख्नु हुनुको लागि पनि म आदरणीय विद्वत गुरुहरूलाई लगाए सबैलाई म हार्दिक अनुरोध पनि गर्दछु। विशेष यस्तो कोटी होम जो कोहीले लगाउन सक्दैन, सङ्कल्प गर्न धेरै गाह्रो छ, सारा कर्म गरेर मिलाउन गाह्रो छ। त्यसो भएको हुनाले यज्ञात भवति पर्जन्य, पर्जन्य अन्न सम्भव गीतामा भनिएको छ। यज्ञ गरियो भने वातावरण शुद्ध हुन्छ, यज्ञ गरियो भने के हुन्छ, वायुमण्डल शुद्ध हुन्छ, माथिबाट के हुन्छ, बाष्पीकरण भएर पानीको वर्षा हुन्छ, पानीको वर्षा भएपछि खेतीपाती राम्रो हुन्छ, जनताहरूलाई आनन्द प्राप्त हुन्छ यज्ञको माध्यमले। त्यसो भएको हुनाले यज्ञ गर्नु जरुरी छ, एउटा कुरा। अर्को कुरा वैज्ञानिक फाइदा पनि रहेको छ। आजकलको विज्ञानले ओजन त पुवाल पर्यो भन्छ। ओजन त कसरी पुवाल पर्छ भन्दा कल कारखानाको धुवाँ, मोटरसाइकलको धुवाँ सारा त्यसले के हुन्छ, ओजन त पुवाल पार्ने काम गर्छ। ओजन त पुवाल परेको हुनाले मान्छेलाई हिँड्दा हिँड्दै पनि क्यान्सर हुने खतरा हुन्छ। अल्ट्राभायोलेट रे तपाईँको शरीरमा पस्न सक्छ। त्यो अल्ट्राभायोलेट रेलाई केले रोक्ने काम गर्छ भन्दा हवन गरेको धुवाँले अल्ट्राभायोलेट रेलाई रोक्ने काम गर्छ। त्यसो भएको हुनाले यज्ञ गर्नु जरुरी छ, वैज्ञानिक पनि फाइदा छ। त्यसो भएको हुनाले हामीले यज्ञ गरौँ। यस्तो सामाजिक कार्यमा कोही पनि नछुट्नुहोला, धार्मिक कार्यमा कोही पनि नछुट्नुहोला। यस्तो सङ्कल्प लिनुभएको छ, श्री मानव फाउन्डेसन नेपालले यस्तो सङ्कल्प लिएको छ, मामा घर बनाउने, जो कोहीले बनाउन सक्दैन, परोपकार गर्ने भावना लिनुभएको छ। यसको लागि मुरी मुरी धन्यवाद छ। शास्त्रमा धेरै कुराहरू छन्, त्यो शास्त्रका कुराहरू यहाँ गर्न लाग्यो भने समय छैन। र म एउटा सानो भजन, म पनि एउटा भजन गाउन मन लाग्यो, सानो भजन। अनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँ आएका कुनै शास्त्रीय केही निराकरण छन् भने मलाई सम्झिनुहोला, म त्यसको निराकरण गर्नेछु, यहाँहरूलाई त्यो दिनेछु। हरे हरे खान होइन लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। खान होइन लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। खान होइन लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। खान होइन लाउन नि होइन, मानव सेवा आश्रम बनाउन। मानव सेवा आश्रम बनाउन, मानव सेवा आश्रम बनाउन। हे हजुरले दिएको दान वर्ष वर्ष रहनेछ समान। हजुरहरूले दिएको दान वर्ष वर्ष रहनेछ समान। हजुरहरूले दिएको दान युग युग रहनेछ सम्मान। हजुरहरूले दिएको दान युग युग रहनेछ सम्मान। हो युग युग रहनेछ सम्मान। हो युग युग रहनेछ सम्मान। लक्ष्मीनारायण भगवानको, पशुपतिनाथ भगवानको, सम्पूर्ण भक्तजनहरूको, दानवीर दाताहरूको, आयोजक परिवारको आजको आनन्दको, जसको सानो स्वर त्यसलाई चाहिँ भगवान्ले हेर्नुहुन्न नि पशुपतिनाथले।
हरि राम ओम
लक्ष्मीनारायण भगवानको सबैलाई हेर्नुहुन्छ। जय होस्।
हरि राम ओम जय राम।
धेरै धेरै सम्मान छ, जोरदार तालीले सम्मान व्यक्त गर्दैन।
ल कोष एकछिन।
पुस्तक विमोचन कार्यक्रमलाई सकिहाल्छ गुरुदेव, उहाँहरू एकदमै हतारिनु भएको छ।
हरिराम। ल भक्तजन अत्यन्तै यो वाचन सुन्न लालायत हुनुहुन्छ, त्यही भएर अलि हतार गऱ्यो। एकछिनपछि गरौँ, 10 मिनटपछि। ल
ल।
जय राम। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पति त्वदीय नाम ध्यानेन कथयसि सुभागधा सर्वे श्रुतारे साधना भवन्तु।
नवियो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान कृष्णचन्द्र परमात्माको बारेमा अत्यन्तै गम्भीर वाणीमा भगवान प्रभुको दिव्य नियमको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब भगवान कृष्णको विवाहको प्रसङ्ग पनि उल्लेख गरिएको छ। हेर्नुहोस्, भगवान कृष्ण भनेको विदेह हो। विदेह विदेह भने बुझ्नुहुन्छ के भयो त्यहाँनिर? फेरि हजुरवाला के भयो? बसौँ सबैजना, बसौँ बसौँ बसौँ। कृष्ण भनेको विदेह, विदेह भने बुझ्नुहुन्छ जो कर्म चाहिँ यहाँ गर्छ, भाव चाहिँ भगवानमा लगाउँछ, विधेय भनेको त्यही हो। हामीले बार बार भन्ने गर्छौँ नि, हातमा काम अनि मुखमा राम। कर्म यहाँ गरिरहेछ, भाव चाहिँ भगवानमा। मोबाइल चलाए पनि भगवानमा मन, खाना पस्केर दिने बेला श्रीमानसँग कुरा गर्ने बेला पनि भगवानमा मन, सुत्ने बेला पनि भगवानमा मन, उठ्ने बेला पनि भगवानमा मन, स्कुटी चलाउने बेला पनि भगवानमा मन, गाडी चलाउने बेलामा, गाडीमा यात्रा गर्ने बेलामा, प्लेनमा चढ्ने बेलामा, देश देशाटन तीर्थाटन गर्ने बेला पनि भगवानमा मन। कर्म यहाँ गरिरहेछ, भाव चाहिँ भगवानमा लैजाने, विधेय भनेको त्यही हो। त्यही भएर भागवतले भनेको छ, गृहस्थ धर्म भनेको चाहिँ त्याग गर्दैमा ईश्वर पाउने होइन, सन्यास मार्गमा जाँदैमा ईश्वर पाउने होइन। त्यसका लागि गीता अध्ययन गर्नु पर्यो एकपटक। गीताले के भन्छ भने, अर्जुनले सोध्नुभएको छ, भगवान् यो कर्म सन्यासी भने चाहिँ के? ध्यान दिएर सुन्नु होला। कर्म सन्यासी भने के? यो कर्म सन्यासी भने काम नगर्ने भने हो। घरमा श्रीमतीसँग झगडा परेपछि सन्यासी बन्ने, छोरा बुहारीसँग झगडा परेपछि देवघाटतिर जाने, पशुपतितिर आउने, वृद्धाश्रममा जाने, आश्रममा गएर बस्ने, पहेँलो लुगा लाउने, सन्यासी मार्गमा गएँ म भन्ने, त्यो सन्यासी हो भन्दा किमा अर्थ त्यो सन्यास होइन। सन्यास भनेको पहिरन होइन, सन्यास भनेको चन्दने निधार पनि होइन, सन्यास भनेको धोती कुर्ता पनि होइन, सन्यास भनेको कपाल पाल्नु पनि होइन। सन्यास के हो त? सन्यास भनेको पूर्ण रूपमा मनलाई जितेको अवस्था। चेत खल्वस्य बन्दाय मुक्तै चात्मनुमतम मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्ध्याय विषय सङ्ग मुक्त निर्विषय मन। यहाँ बस्या छ मन चाहिँ भगवानमा लैजाने, विचारमाथि पुरा नियन्त्रण गर्ने, इच्छा र सङ्कल्पमाथि पुरा नियन्त्रण गर्ने, भाव चाहिँ भगवानमा लैजाने, सच्चा प्रेम भगवत भक्तिसँग ओतप्रोत भएर गर्ने, प्रभुको प्रेममा समर्पित हुने विधेय भनेको त्यही हो। यही हो विधेय भनेको के हो भन्दा हरिराम कहिले नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
हे राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, ए हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हरि हरि हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
जय बोलो श्री हरि भगवानको। भगवान कृष्ण भनेको विधि हो। विधि भनेको चाहिँ कर्म यहाँ गर्ने, विवाह पनि गर्ने, बच्चा बच्ची पनि पैदा गर्ने, राजनीति पनि गर्ने, जीवनयापन गर्नका लागि सांसारिक जीवन कर्म काम्य कर्म पनि गर्ने, तर मनको योगी बन्ने। कृष्णको विचार र बुद्धको विचार के फरक छ भन्ने विषयको लागि ध्यान दिएर सुन्नुहोला। म बुद्ध दर्शनको विषयमा पनि प्रवचन गर्छु कहिलेकाहीँ। बुद्धले संसारमा चारवटा आसक्ति त्याग गरे, ध्यान दिएर सुन्नुहोला। त्यहाँनिर हल्ला भयो, एकदम शान्त, पछाडि पनि बसौँ, त्यहाँनिर पछाडि बसौँ बसौँ बसौँ। जिज्ञासा लाग्यो भने सोध्नु, जस्तो सुकै प्रश्न गरे पनि हुन्छ, खुला छ, तर ध्यान दिएर सुन्नु। बुद्धले चारवटा आसक्ति त्याग गरे, चारवटा मोह। मान्छे चारवटा मोहमा फसेको हुन्छ सज्जनहरू। के केमा? कि घरको मोह, परिवारको मोह, के चाहिँ जीवनको मोह, कि पैसा सम्पत्तिको मोह, कि सत्ताको मोह। चारवटा मोहमा व्यक्ति फसेको हुन्छ। बुद्धले हुनेवाला राजा सत्ताको मोह पनि त्याग गर्नुभयो, परिवार श्रीमती यशोधरा छोरा राहुललाई पनि त्याग गर्नुभयो, सम्पत्ति राजाको छोरालाई अभाव भन्ने केही थिएन, सबै त्याग गर्नुभयो। जीवनमा कष्ट दिएर अत्यन्त पीडा दिएर तपस्या गर्नुभयो, त्यो पनि जीवनको मोह पनि त्याग गर्नुभयो। बुद्धले चारवटा मोह त्याग गर्नुभयो। कृष्ण भगवानले केही पनि त्याग गर्नु भएन। ध्यान दिएर सुन्नुहोस्, यही हो जीवन पद्धति, यही हो विधेय भनेको। जीवनमा कर्म गर्न आएको हो। न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, एकछिन पनि व्यक्ति कर्म नगरी बस्न सक्दैन। कर्म गर्नका लागि आएको हो, कर्मबाट भाग्ने होइन। बुद्ध यहाँबाट कर्मबाट भागे जस्तो हुनुहुन्छ, बुद्धले सांसारिक कर्म त्याग गरेको जस्तो हुनुहुन्छ, तर कृष्ण भगवानले त्याग गर्नु भएन केही पनि। पर्याय लडाइँ पनि गर्नुभयो, किसान पनि बन्नुभयो, मजदुर पनि बन्नुभयो, युद्ध पनि गर्नुभयो, गोठालो पनि बन्नुभयो, बाँसुरी पनि बजाउनु भयो, नटखट नाच्नु पनि भयो, नटवर नाच्नु पनि भयो। अनि गएर भगवान परमात्मा गृहस्थीमा लाग्नुभयो, छोराछोरी पैदा गर्नुभयो, पत्नीसँग चाहिँ जीवन रमण गर्नुभयो, जीवनयापन गर्नुभयो र पर्याय युद्ध पनि गर्नुभयो। त्यही भएर जीवनबाट भाग्ने होइन, जीवनमा यही कर्म गर्ने तर मनको योगी बन्ने, यही हो उत्तम धर्म भनेको, यही हो विधेय धर्म भनेको, यही हो जीवन पद्धति भनेको, यही हो अध्यात्मवाद र भौतिकवादको मिलन भनेको, यही हो सांसारिक समृद्धि र आन्तरिक शान्ति भनेको। आन्तरिक शान्ति मात्र भएर हुँदैन, अहिले समाजमा समृद्धि पनि चाहिएको छ। मलाई मोबाइल नभइकन नहुने, मलाई विदेश देश विदेश गर्नुपर्ने, मलाई पैसा चाहिने, मलाई घर चाहिने, मलाई ठुलो आश्रम बनाउनु पर्ने, लुगा पहेँलो लगाउने। यहाँ आउने गुरुहरूलाई पनि भने हो मैले प्रष्ट रूपमा, सबै कुरा चाहिने। अनि म चाहिँ अध्यात्मवादी हो, म जस्तो अध्यात्मवादी कोही छैन, म त भौतिकतामा विश्वास गर्दिनँ भन्ने त्योभन्दा पाखण्ड, त्योभन्दा ढोङ, त्योभन्दा अपराध अरू हुँदैन। म आफूलाई भन्छु, म त भौतिकवादी पनि हो, म त अध्यात्मवादी पनि हो। किनभने मैले घर पनि मेरो छ, परिवार पनि छन् मेरो, त्यसै गरिकन म देश देशाटन पनि गर्छु, म भौतिकवादी पनि हो। अहिलेको भौतिक मैले मोबाइल पनि प्रयोग गर्छु, तर सँगै म अध्यात्मवादी पनि हो। त्यसैले अहिलेको आवश्यकता भनेको चाहिँ अध्यात्मको खोल ओढेर भौतिकतालाई पर्गेल्ने, भौतिकताको खोल ओढेर म चाहिँ अध्यात्मवादी होइन भनेर पर्गेल्ने, यो दुईटै कुरा समाजको लागि अतिवाद हो। यो दुईटै अतिवादबाट समाजलाई मुक्त गर्न जरुरी छ। त्यो भनेको चाहिँ कृष्णको विचारवाद हो। कृष्णले पर्याय भने लडाइँ पनि गर्नुभयो, तर मनको योगी बन्नुभयो। यही हो विधिको विचारवाद भनेको, यही हो जीवन पद्धति भनेको। अहिले यहाँ युवाहरूलाई पनि मेरो ध्यानाकर्षण छ, म सबैलाई भन्न चाहन्छु, यो कथाले केवल कृष्णको रुने कथा, भक्तिको कुरा मात्र गरेको छैन, भक्तिको कुरा छँदैछ। म आजको अन्तिममा भगवान कृष्णले दिएको भगवत भक्ति र प्रेम के हो, गुरु ज्ञान के हो, यसै गरिकन भागवत धर्म के हो भन्ने कुरा एकछिनपछि ज्ञान दिनेछु। त्यो ज्ञान त छँदैछ, सँगै जीवन पद्धति पनि छ भागवतमा। भागवतले भौतिकताको पनि भरपुर प्रयोग गरेको छ। त्यही भएर मेरो अनुरोध छ, हामी भौतिकवादी पनि हौँ, हामी अध्यात्मवादी पनि हौँ। भौतिकताको भरपुर प्रयोग गर्ने, हामी चाहिँ चिजबिज सबै कुरा चाहिने, हामीलाई आश्रम आलिसान महल जस्तो हुनुपर्ने, गार्ड वरिपरि लागेर अघि पछि लगाउने, अनि पैसा पनि प्रशस्त चाहिने, अनि म चाहिँ अध्यात्मवादी हो भन्नु त्यो चाहिँ पाखण्डपन हो, त्यो चाहिँ ढोङ हो। त्यसैले हामीले हाम्रो जीवन पद्धति के हो त भन्दा हाम्रो पूर्वीय दर्शनले कृष्ण भगवानले दिएको ज्ञान, विवाह पनि गर, छोराछोरी पनि पैदा गर, लडाइँ पनि गर, मजदुर पनि बन, किसान पनि बन, पर्याय युद्ध पनि गर, बाँसुरी पनि बजाऊ, कला पनि देखाऊ, नाच पनि, गोठालो पनि बन, जीवनमा सबै कर्म गर, तर मनको योगी बन्ने काम गर। यही हो अध्यात्मवाद र भौतिकवाद भनेको, यही हो वेदको सार भनेको, यही हो भागवतको सार भनेको, यही हो पौराणिक आख्यान भनेको, यही हो हाम्रो आर्ष पद्धति भनेको। आर्ष पद्धति भन्ने नाम सुन्नु भएको छ कहिले? आर्ष पद्धति भने के? आर्ष पद्धति भनेको ऋषिमुनिको पद्धति। ऋषिमुनिको पद्धति भनेको चाहिँ म चाहिँ टेलिभिजनमा क्यामेरा खिच्नुभएका साथीहरूलाई पनि भन्छु, यो भूमि कस्तो भूमि हो? यो भूमि भनेको आर्ष पद्धतिको भूमि हो। What is आर्ष पद्धतिको भूमि? के हो आर्ष पद्धतिको भूमि? What is Arsha method? यो कुरा नेपालका नेताहरूले बुझ्नुपर्छ। यो कुरा नेपालका राजनीतिकर्मीहरूले, नेपालका कर्मचारीहरूले, नेपालका विभिन्न आयाममा लाग्ने व्यक्तिहरू, नेपालका धर्मगुरुहरूले बुझ्नुपर्छ। नेपाल विश्वको गुरु हो, नेपाल विश्वको गुरु हो। नेपालले आर्ष पद्धतिको विकास गरेको छ। What is आर्ष पद्धति? आर्ष पद्धति भनेको चाहिँ वैज्ञानिक ऋषिहरूको पद्धति। जस्तै मैले पिपललाई पानी चढाउँछु, त्यो चाहिँ मेरो संस्कार हो। ध्यान दिएर सुन्नुहोस्, सबैले मलाई ध्यान दिनुहोस्। पिपलमा या तुलसीमा मैले पानी चढाउँछु, त्यो चाहिँ मेरो संस्कार हो। पिपलले मलाई चाहिने हावा दिन्छ, त्यसलाई अङ्ग्रेजीमा अक्सिजन भनिन्छ। अक्सिजन दिनु त्यो चाहिँ आविष्कार हो। संस्कार र आविष्कार, त्यसलाई भनिन्छ आर्ष पद्धति। संस्कार भनेको अध्यात्मवाद, आविष्कार भनेको भौतिकवाद। जस्तै घरमा कुश राख्नु संस्कार हो। अहिले कुशमा एन्टी थन्डर सावर रे हुन्छ, ध्यान दिएर सुन्नु होला। कुशमा चट्याङको शक्तिलाई विस्थापित गर्ने कुचालक शक्ति हुन्छ। त्यही भएर घरमा कुश राख्यो भने चट्याङ पर्दैन भन्ने कुरा आजको विज्ञानले पुष्टि गरेको छ। कुशमा घरमा कुश राख्नु भनेको चाहिँ भौतिकवाद हो, अध्यात्मवाद हो। कुशले चाहिँ चट्याङलाई रोक्छ भन्नु भौतिकवाद हो। घरमा कुश राख्नु संस्कार हो, कुशले चट्याङलाई रोक्छ भन्नु आविष्कार हो। यो संस्कार र आविष्कारले युक्त, संस्कार र आविष्कारले परिपूर्ण यो पद्धतिलाई आर्ष पद्धति भनिन्छ। यही हो ऋषिको पद्धति, यही हो नेपाल भूमिको पद्धति, यही हो योग भूमिको पद्धति, यही हो पाशुपत भूमिको पद्धति, यही हो पशुपतिनाथको पद्धति, यही हो वैदिक पद्धति, यही हो जीवन पद्धति। त्यही भएर मैले बार बार भन्ने गर्छु, हरेक मुलुकमा जाँदा विश्वको 43वटा देशमा घुमेर मैले बार बार भन्ने गरेको छु, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। मेरो मातृभूमिप्रति मेरो प्रेम छ, मेरो मातृभूमिप्रति मेरो सम्मान छ, मेरो मातृभूमिमा मेरो पिताजीले रगत बगाउनु भएको भूमि हो। यही भएर यो भूमिप्रति मेरो शत शत नमन छ। म जहाँ गए पनि मेरो माटोलाई भुल्दिनँ, मेरो टोपी म छोड्दिनँ, मेरो टोपीलाई भुल्दिनँ, मेरो पहिरनलाई भुल्दिनँ, मेरो भाषालाई, मेरो वेशभूषालाई म कहिले भुल्दिनँ। मलाई अङ्ग्रेजी बोल्न आउँछ, म अङ्ग्रेजीमा एमए गरेको मान्छे। मलाई हिन्दीमा भाषण गर्न आउँछ, म संस्कृतमा बोल्न आउँछ, या अन्य भाषामा पनि बोल्न आउँछ मलाई। तर मेरो भाषा, मेरो मातृभूमि, मेरो पहिरन, मेरो स्वदर्शन, मेरो वैदिक पद्धति, मेरो स्वधर्म मलाई प्राणभन्दा पनि प्यारो छ। त्यही भएर म जुनसुकै मुलुकमा जाँदा पनि भन्छु, नेपालले विश्वलाई नेतृत्व गर्छ। किनभने नेपाल योगको भूमि हो, नेपाल ध्यानको भूमि हो। ध्यान बुद्धले यहाँ सुरु गरे, योग पशुपतिनाथले पाशुपत क्षेत्रबाट यहीँबाट सुरु गर्नुभयो। संसारको आदि योगी शिवजीको वासस्थान। योग इन्डियाको होइन, प्रष्ट भन्छु म, योग नेपालको हो। योग नेपालको, पशुपतिनाथले यहीँबाट योग सुरु गर्नुभएको छ। योग हिमालको हो। इन्डियाबाट धेरै वर्ष भौतिक विज्ञानमा साधना गरेर आएका खप्तड बाबाले भन्नुभएको छ योग नेपालको हो। इन्डियामा जन्मेर नेपालमा आएर खप्तड आएर तपस्या गर्ने खप्तड बाबाले योगको बारेमा योग नेपालको भन्नुभएको छ, शिवपुरी बाबाले योग नेपालको भन्नुभएको छ। अनि म बेलायतमा एकपटक हिँड्दाखेरि एउटा गोरेले मेरो पाउ छोडेर भने, मैले टोपी लगाएर हिँडेको थिएँ लन्डनको सहरमा म हिँड्दाखेरि, you are from Nepal भनेपछि yes I am from Nepal भने मैले, म नेपालबाट आएँ। Oh, the real place for spiritual practice, Nepal भनेको आध्यात्मिक साधनाको लागि सर्वोत्तम भूमि हो भनेर मैले भन्दा मेरो गर्वले छाती फुल्याएको छ। त्यही भएर म नेपालको माटो हो, नेपालको छोरो हो, जहाँ गए पनि म नेपाल भुल्दिनँ। स्कुल बने, हस्पिटल बने, बाटोघाटो बने, पुलपुलेसा बने, कैयौँ विद्यालय बने। 20 वर्षदेखि अनवरत रूपमा अभियानमा लागेका छौँ हामी। अमेरिका गए पनि नेपाली घरै बनाएको छौँ, पशुपतिनाथै बनाएको छौँ, चर्च किनेर पशुपतिनाथ बुद्ध स्ट्याचु बनाएको छौँ। न्युजिल्यान्ड गए पनि, कोरिया गए पनि, जापान गए पनि, अस्ति टर्की गएको थिएँ, जुनसुकै मुलुक गए पनि नेपालको सेवा गर्न पाऊँ भन्ने चाहना छ। यो नेपालको भूमि भनेको योग र अध्यात्मको भूमि, यो नेपालको भूमि ध्यान र साधनाको भूमि, यो भूमि भनेको अध्यात्मवाद र भौतिकवादको भूमि, यो भूमि विश्वको दर्शनको भूमि। अहिलेका युवा पङ्क्तिहरूलाई म पनि भन्छु, मैले बाइबल पढेँ 5 वर्ष, अङ्ग्रेज साहित्यमा एमए गरेको मान्छे डिकन्स्ट्रक्सनिजमसम्म अध्ययन गरेँ, विनिर्माणवादसम्म। कुनै पनि विचारवादमा विचार मात्रै पाएँ मैले, विचार मात्रै, तर वेदमा चाहिँ दर्शन पाएँ मैले। विचार र दर्शन भन्ने कुरा फरक हो। विचार यहाँबाट चल्छ, विचार मस्तिष्कको उपज हो, दर्शन भनेको देखाउनु हो। जस्तै पोखरा यहाँ पर्छ होला भनेर अनुमान गर्नु विचार हो। पोखरा यहाँबाट थानकोट जानु, त्यहाँबाट मुगलिङ जानु, दमौली जानु, अनि पोखरा पुगिन्छ भन्नु, त्यो देखाउनु, त्यो चाहिँ दर्शन हो। त्यही भएर बाइबल विचार हो, वेद दर्शन हो, पश्चिमा विचार हो, नेपालको दर्शन भनेको दर्शन हो। त्यसैले दर्शनका लागि हामीले परनिर्भर बन्न पर्दैन, स्वनिर्भर आत्मनिर्भर बन्ने क्षमता छ हामीसँग। त्यसैले यो जीवन पद्धति वेदको पद्धति हो, यो जीवन पद्धति कृष्णको पद्धति हो, यो जीवन पद्धति शैव पद्धति हो, यो जीवन पद्धति हैमवत पद्धति हो, हिमवत खण्डको पद्धति हो, यो जीवन पद्धति संस्कार र आविष्कारयुक्त आर्ष पद्धति हो। मैले कृष्ण भगवानको कथा धेरै भन्न चाहेन, मैले जीवन दर्शनको बारेमा बोलेको छु, कथा त मैले धेरै पटक भनेको छु। कृष्णको रुक्मिणी, जाम्बती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्यभद्र, लक्ष्मणा, 8 रानी भनेर भनेको छ। यो 8 रानी भने के भनेको? 8 रानी भनेको 8वटा श्रीमती बहुविवाह भने होइन। ध्यान दिएर सुन्नु होला। धेरै पण्डितजीहरूले कृष्णको 8 रानी भन्नुहुन्छ, यो 8 पद्धति हो। ध्यान दिएर सुन्नुहोस्। 16,100 भने के, त्यो पनि सुन्नुहोला। 16,108 नबुझिकन लैलीमा लागेर कृष्णलाई केवल काम भावनाले युक्त एउटा कामासक्त पुरुषको रूपमा तपाईँले कृष्ण भगवानलाई चित्रण नगर्नुहोस्, त्यो भाष्य निर्माण नगर्नुहोस्। कृष्ण भगवानको स्वरूपलाई, त्यो चिदानन्द स्वरूपलाई नजरअन्दाज गर्ने काम नगर्नुहोस्। मेरो अनुरोध छ के कृष्णको 8 रानी भनेको चाहिँ रुक्मिणी, जाम्बवती, सत्यभामा, यो चाहिँ त्रिशक्ति हो। त्रिशक्ति भने के भन्दा त्रिशक्ति भनेको चाहिँ महालक्ष्मी, महाकाली, महासरस्वती हो। महालक्ष्मी भनेको ऐश्वर्य शक्ति, महाकाली भनेको क्रिया शक्ति, महासरस्वती भनेको ज्ञान शक्ति। महाकाली भनेको चाहिँ क्रिया शक्ति, महालक्ष्मी भनेको ज्ञान शक्ति, महासरस्वती भनेको चाहिँ महाकाली भनेको चाहिँ क्रिया शक्ति, महालक्ष्मी भनेको ऐश्वर्य शक्ति, महासरस्वती भनेको ज्ञान शक्ति। जसमा ज्ञान, ऐश्वर्य र क्रिया तीनटा शक्ति विद्यमान छ, त्यो संसारको सबभन्दा वैभवशाली हुन्छ भन्नका लागि भगवान परमात्माले त्रिशक्तिको बोध गर्नुभएको छ। त्रिशक्ति महालक्ष्मी, महाकाली, महासरस्वती। अब पाँचवटा रानी रुक्मिणी, जाम्बती, सत्यभामा तीनटा शक्ति बाहेक कालिन्दी, मित्रविन्दा, सत्य, भद्र, लक्ष्मणा भनेको के हो भन्ने विषयको लागि त्यो चाहिँ पञ्च प्रकृति हो। श्रीमद् देवी भागवत पर्सिबाट हाम्रो कान्त भट्टराई गुरुआमाबाट यहाँ देवी भागवत वाचन हुन्छ भन्ने मैले सुनेको छु। श्रीमद् देवी भागवतको नवम स्कन्धको पहिलो अध्यायमा पञ्च प्रकृतिको व्याख्या गरिएको छ। पञ्च प्रकृति भने बुझ्नुहुन्छ? दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा।
दुर्गा भनेको क्रिया, राधा लक्ष्मी भनेको ऐश्वर्य, सरस्वती भनेको ज्ञान, सावित्री भनेको बुद्धि, राधा भनेको प्रेम। जसमा ज्ञान छ, जसमा ऐश्वर्य छ, जसमा शक्ति छ, जसमा बुद्धि छ, जसमा प्रेम छ, पाँचवटा चिज एकै ठाउँमा भयो भने त्यो व्यक्ति संसारको सबभन्दा सर्वोत्तम हुन्छ, सर्वोच्च हुन्छ, सर्वेषाम सबभन्दा उच्च हुन्छ भन्ने ज्ञान भागवतले बताएको छ। त्यही भएर भागवतले भन्न खोजेको कुरा के हो त भन्दाखेरि त्यो सबै गुण सम्पन्न केमा थियो? त्यो पञ्च प्रकृति र त्रिशक्तिले घेरिएको शक्ति केमा विद्यमान थियो? त्योभन्दा कृष्ण भगवानमा विद्यमान थियो। त्यही भएर कृष्ण भगवानको 8 रानी भनेको 8 शक्ति हो। ध्यान दिएर सुन्नु होला, एउटा चिजलाई टुक्र्याउनुहोस्। यहाँ विज्ञान पढ्ने भाइ बहिनीहरू पनि हुनुहोला, यहाँ डाक्टर, इन्जिनियर या नर्स पनि हुनुहोला। मैले सबै व्यक्तिलाई हुने किसिमको प्रवचन गर्ने गर्छु। यो चिजलाई टुक्र्याउनुहोस्, टुक्र्याउँदै जानुहोस्। सबभन्दा सानो चिजलाई हामी परमाणु भन्ने गर्छौँ, अङ्ग्रेजीमा त्यसलाई एटम भन्ने गरिन्छ। सबभन्दा सानो चिजको नाम परमाणु, एटम। त्यो परमाणु बन्नका लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन चाहिन्छ, तिनवटा शक्ति चाहिन्छ। इलेक्ट्रोन आफ्नो सर्कलमा घुम्छ, विज्ञान पढ्नेहरूलाई थाहा छ। बिचमा न्युक्लियस, प्रोटोन र न्युट्रोन अर्को अस्तित्व। त्यसलाई सब पार्टिकल लेभलमा हेर्दाखेरि अहिले त Z particle, string, God particle इत्यादि भन्ने गर्छन्। अहिले क्वान्टम फिजिक्सले गड पार्टिकल भन्ने गरेको छ। त्यसको विषयमा अहिले चाहिँ बिचरा विज्ञानको थाहा नभएको आमा बुवाको विषयमा भन्न चाहन्न। विज्ञानको विद्यार्थी हुँदाखेरि म मोटिभेसनल स्पिचमा, उत्प्रेरणा क्लासमा मैले यस्ता कुराहरू गर्छु, तर यहाँ गर्दिनँ। मैले भन्न खोजेको एउटा परमाणु बन्नका लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन चाहिन्छ भने संसारको अस्तित्व हुनको लागि कुनै छैन। अनि अधिकांश गुरुले, अधिकांश व्यक्तिले यस्ता सोझा साझा भक्तहरूलाई केवल आकर्षण मात्र गरेर, दान मात्र गराएर भक्तजनलाई न ज्ञान दिन सक्यौँ, केवल सामान्य भक्ति र नचाउन मात्र सिकायौँ। त्यस्ता ज्ञानका कुरा गरेनौँ, विज्ञानका कुरा गरेनौँ, जीवनका कुरा गरेनौँ, जगतका कुरा गरेनौँ। त्यही भएर त यस्तो ऐतिहासिक अत्यन्तै दिव्य प्राचीनतम ऐतिहासिक पृष्ठभूमि बोकेको वैदिक सनातनी पद्धतिको भूमिलाई अहिले केहीले दिएको त्यो बाइबल, केहीले दन्त्य कथा बोकेको बाइबलले अहिले निरन्तर यो भूमिमा आक्रमण गरेको छ। यो अरू कारणबाट होइन, यो मेरो कारणबाट हो, म जस्ता गुरुको कारणबाट हो। यो भक्तजनको कुनै दोष छैन, हामीले बुझाउन सकेनौँ, हामीले भक्तजनको आस्थालाई लुट्ने काम मात्रै गऱ्यौँ। हामीले अहिलेको विज्ञानसम्म भन्नुभएको अहिलेको युवा पङ्क्तिलाई बुझाउन सकेनौँ। 60-70 नागेका आमा बुवालाई त पुरानो कथा सुनाएर हुन्छ होला, अहिलेका 20-25 वर्षका तर्कले युक्त भएका युवालाई मैले यदि अध्यात्मको विधामा आकर्षण गर्न सकिने भने हाम्रो धर्मशास्त्र, हाम्रो विचार, हाम्रो देश, हाम्रो स्वदर्शन रहनेवाला छैन। त्यसैले अहिलेको मुख्य चाहिँ तड्का र आवश्यकता भनेको हरेक व्यक्तिलाई आध्यात्मिक बनाउनु हो। आध्यात्मिकता भने पूजापाठ, नित्य कर्म गर्ने मात्र होइन। अध्यात्म भनेको आफूभित्रको खोजी गर्ने, त्यो खोजी गर्ने कलाको नाम हो। आफूभित्र आन्तरिक खोजी गर्ने, आफूभित्र शान्ति र आनन्दको खोजी गर्ने, त्यो कलाको नाम अध्यात्म हो। त्यो अध्यात्म कसले सिकाएको छ भन्दा अध्यात्म कुरानले होइन, बाइबलले होइन, अध्यात्म वेदले सिकाएको छ। यो मेरो जीवनको निष्कर्ष हो। यहाँ मात्र होइन, विश्वको हरेक कुनामा गएर भन्न सक्छु मैले। त्यसैले सज्जनहरू, कृष्ण भनेको पुञ्ज हो, 8वटा रानी भनेको त्रिशक्ति र पञ्च प्रकृति हो। मैले भने यहाँहरूलाई अत्यन्त बुझ्ने भाषामा भनेको छु। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि म सामना गर्न तयार छु। अर्को कुरा, 16,100वटा भगवान्का 16,108वटा रानी भन्ने चलन छ। के भने ध्यान दिएर सुन्नुहोस्, यो कथा सुन्ने बेलामा उठ्ने होइन, सलबलाउने होइन। कथा बुझिन्न, भाव बुझिन्न, ज्ञान बुझिन्न। ज्ञान नबुझिकन यहाँ आउनुको कुनै अर्थ हुँदैन। नाच्न मात्र आएको होइन, आमा र बुवाको कुरा गरेर रुन आएको होइन। यहाँ त जीवन बुझ्न, जगत बुझ्न, ईश्वर बुझ्न, यो भूमि बुझ्न, माटो बुझ्न, तपाईँको भावी पिँढी बुझ्नका लागि आएको हो यहाँ। त्यही भएर सज्जनहरू, मेरो अनुरोध छ, ध्यान दिएर सुन्नुहोस्। आज र भोलिको समय यहाँहरूलाई मिल्दैछ, यो अवसर फेरि पनि मिल्दैन।
एकदमै ध्यान दिएर सुन्नु होला। 16,100 भनेका वेदका ऋचाहरू। सज्जनहरू, 16,100 भनेको वेदका ऋचाहरू, वेदका ऋचाहरू 16,100 वटा छन्। त्यो वेदका ऋचार पनि आत्मिक अस्तित्वले परिपूर्ण भएको हो। त्यो जागृत गराएर भगवान्ले रानी, रानी यानि कि शक्तिको रूपमा भगवान्ले स्वीकार गर्नुभएको छ, तर संसारको पत्नीको रूपमा होइन, शक्तिको रूपमा। 16,108 भनेको 16 भनेको पूर्ण ब्रह्म, 108 भनेको सनातन हो। यसको दिव्य ज्ञान र चर्चा छ। 16,100 भनेको वेदका ऋचाहरू, 8 भनेको त्रिशक्ति र पञ्चप्रकृति मैले भनिसकेँ, यसको ठुलो विज्ञान छ। त्यही भएर कृष्ण भनेको आकर्षणको नाम, कृष्ण भनेको कलाको नाम। यसरी महाराज परीक्षितलाई सर्वज्ञ जगतका स्वामी आदिदेव भगवान परब्रह्म परमात्मा षडैश्वर्य सम्पन्न चिदानन्द घन सर्व सौभाग्य निधि वासुदेव भगवान परमात्माको बारेमा परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। हरिराम नाच्ने कृष्ण ढल्केर गोपीको मनैमा,
नाचन कृष्ण ढल्केर गोपीको मनैमा,
हेरुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् सारा गोपिनी वृन्दावनैमा। हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् सारा गोपिनी वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् सारा गोपिनी वृन्दावनैमा।
रुन्छन् हे राम नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् सारा गोपिनी वृन्दावनैमा।
हे राम नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। जय हो। हे नाचन कृष्ण गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन गोपी ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, हे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हरिराम। ल कृष्ण भक्त दाई, 120 केजीको यो तौलमा पनि असाध्य ऊर्जाशील भएर नाच्नु भएको छ, सम्मान गर्नु ताल्ने होला, गोठाटारबाट आउनु भएको छ। हरिराम ग्वालासँग मिलेर दही दुध चोरेर,
ग्वालासँग मिलेर दही दुध चोरेर,
खाए कृष्ण कालाले हो ठेका फोरेर,
आहा नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
मनैमा रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
सबले
हे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
जय बोलो कृष्णचन्द्र भगवानको।
जय जय हो,
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले कृष्णको प्रेम भनेको के हो? अब भगवान परमात्माको प्रेमको परिभाषाको बारेमा अत्यन्त गम्भीर वाणीमा भगवत भक्तियुक्त गाथासहित महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवानको।
जय
समादरणीय सज्जनहरू, यहाँहरू केही नजानुहोस्, अब रमाइलो खेल आउँदैछ एउटा भगवत भक्तिले परिपूर्ण प्रेम सम्बन्धी खेल। त्यसपछि आज हामी 6:30 बजेसम्म जानेछौँ बेलुका। यहाँहरू सबैजना आनन्दले रहनुहोला।
हरि ओम।
भोक लाग्यो भने भन्नुहोस्।
यति बेला अब हामी पुस्तक विमोचनको कार्यक्रमलाई अगाडि जोड्छौँ। संक्षिप्तमा महाभारत पुस्तकको लेखक हाम्रो गुरुदेवका मामा श्रद्धेय केदारनाथ खनालजी हुनुहुन्छ गोर्खाबाट, र 15वटा पुस्तक मानव सेवा फाउन्डेसन आश्रमका निम्ति प्रदान गर्नुभएको छ। जम्मा 525 पुस्तकको मूल्य रहेको छ र महाभारतको संक्षिप्त पुस्तक संक्षिप्त महाभारत भनेर लेखन गरिएको छ। उक्त पुस्तक विमोचनका निम्ति गुरुदेवको हातमा पुस्तक पार्दैन म निवेदन गर्न चाहन्छु। र हामीले पुस्तक विमोचनको कार्यक्रम आज यो अनुष्ठान यो कोटि होम ज्ञान महायज्ञलाई साक्षी राखेर गर्दैछौँ। र विशेष सम्मान हाम्रो लेखक बुवा अगाडि आइदिनु होला, आदरणीय व्यक्तित्व श्री केदारनाथ खनालज्यू। विशेष सम्मान छ यहाँलाई र यहाँको परिवारलाई। यो महाभारतको पुस्तक हामीलाई पढ्ने सौभाग्य प्रदान गर्दै हुनुहुन्छ, संक्षिप्त महाभारत, र धेरै धेरै आशीर्वाद पूज्य गुरुदेवको तर्फबाट प्रदान गर्दै हुनुहुन्छ। विशेष सम्मान, विशेष आभार। र गुरुदेवले अब पुस्तक विमोचनको अगाडि पुस्तक यहाँहरूको बिचमा प्रस्तुत गरेर विमोचन गर्दै हुनुहुन्छ र पुस्तकको बाहिरी कभर अनावरण गरेर यति बेला जोरदार ताली बजाइदिनु होला। संक्षिप्त महाभारत यो पुस्तक विमोचन भएको छ, कृपया यहाँहरूले लिन ग्रहण गर्न पनि सक्नुहुनेछ। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, आजको आनन्दको जय होस्। विशेष सम्मान छ भक्त भागवतहरू। अहिलेका लागि भने आउनुहोस्, हामी दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छौँ। सरसर्ती म नाम वाचन गर्छु, त्यस पछाडि अगाडिको कार्यक्रम प्रारम्भ हुन्छ। स्वर्गीय बुबा कृष्णप्रसाद देवकोटा, स्वर्गीय काका बलराम देवकोटा बौद्ध तीन कुनेबाट 5100 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यशोदा कडेल हुनुहुन्छ, उहाँले 5100 रुपियाँ, सुधा थापा 5100 रुपियाँ, सुभद्रा कोइराला 5100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी यो महत्त्वपूर्ण कर्ममा भरत देवकोटा, निरा देवकोटा हुनुहुन्छ, उहाँले रु 10,000 सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। परममाया मैनाली हुनुहुन्छ, सपरिवार 5555 रुपियाँ। रूपा पौडेल 25,100 प्रदान गर्नुभएको छ। तारकेश्वरबाट सम्मान ग्रहण गर्न आइदिनु होला र आजीवन सदस्य बन्नुभएको छ। चारु खरेलज्यूले 5105 अर्पण गर्नुभएको छ। विनिसा थापाज्यूबाट 5000 प्रदान भएको छ। त्यसै गरी ज्ञानु अधिकारीज्यूले 15,015 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। यसै गरी शिव अधिकारी, बिन्दा अधिकारी हुनुहुन्छ, अधिकारी परिवारले 5005 प्रदान गर्नुभएको छ। धीरेन्द्र अवस्थी हुनुहुन्छ, लगायत अवस्थी परिवारले डडेलधुराबाट 5055 सम्मान ग्रहण गर्न आइदिनु होला। रामजी रामकुमारी बुढाथोकी 5505 प्रदान गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। सङ्गीता घलेज्यूले 5155 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। दीर्घराज पौडेल दुर्गा कुमारी पौडेलले 5055 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। दिल्ली प्रसाद पहाडीज्यूले 5050 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। गङ्गाधर खरेलज्यूले 6000 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। सुधा खड्का उहाँले 10,030 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। चुनेदेवी मन्दिर व्यवस्थापन समितिको तर्फबाट 5555 अर्पण गर्नुभएको छ। यमुना देवी श्रेष्ठ 21,105 प्रदान गर्नुभएको छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा टिका देवी ढुङ्गेल र मोहन प्रसाद ढुङ्गेलज्यूले 5105 अर्पण गर्नुभएको छ। कान्छी भण्डारी छोरा राजन भण्डारी नवराज भण्डारी कान्छी भण्डारीबाट 10,155 अर्पण भएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा हाम्रो मुचखु महिला समूह, मैले नाम अलि स्पष्ट बुझिनँ। यसै गरी दिल्ली प्रसाद तिवारीज्यूले 5105 प्रदान गर्नुभएको छ। लक्ष्मी रिजाल सपरिवारले 5100 प्रदान गर्नुभएको छ। छत्रबहादुर थापा 5505 प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा केशव श्रेष्ठ हुनुहुन्छ, बसन्त श्रेष्ठ 5505 प्रदान गर्नुभएको छ। नारायण प्रसाद पोखरेल प्रतिष्ठान आजीवन सदस्य इन्दिरा रिजाल सपरिवारले 10,115 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला, सम्मान ग्रहण गर्न आइदिनु होला। त्यसै गरी ओलन खनाल हुनुहुन्छ र ओजन खनाल र कजन खनाल, ओजन खनाल र कजन खनाल उहाँले 5555 अर्पण गर्नुभएको छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु। प्रेमबहादुर श्रेष्ठ उहाँले 7000 पैसा नागरिकता हराउनु भएको छ, कृपया भेटाउनु हुने महानुभावले उपलब्ध गराइदिनुहोला। तुलसापुरी रामकोटबाट उहाँलाई हंस लिग समिति हुनुहुन्छ, विशेष सम्मान छ, विशेष आभार छ। र यसका साथसाथमा यो महत्त्वपूर्ण घडीमा हाम्रो विशेष आदरणीय दानवीरदाताहरूले सेवा अर्पण गरिरहनु भएको छ। हाम्रो कजन खनालज्यूलाई पनि म मञ्चमा सम्मानपत्र ग्रहणका निम्ति स्वागत गर्न चाहन्छु। त्यसै गरी विष्णु दुरा परिवारले 5055 प्रदान गर्नुभएको छ। त्यसै गरी रूपेन्द्र केसी ललिता केसीज्यूबाट 5005 र दानवीरदाताहरूले अगाडि फ्रेम लिएर सबै आएर सम्मान ग्रहण गर्नुहोला म आग्रह गर्न चाहन्छु। कथा प्रसङ्ग दिव्य ढङ्गबाट प्रारम्भ भइरहेको छ। कैलाश डाँडा क्षेत्रमा कोटी हवनको दर्शन गर्ने भक्तहरू उत्तिकै हुनुहुन्छ। पशुपति क्षेत्र अगाडिको प्रवेशद्वारमा यहाँहरूले जति पनि भक्तहरू हुनुहुन्छ यो महत्त्वपूर्ण घडीमा सेवा अर्पण गर्ने भक्तहरू धेरै हुनुहुन्छ। पार्थिव शिवलिङ्ग निर्माण गर्ने, रुद्राभिषेक अनुष्ठान गर्ने, 4 वेद 18 पुराणको पाठ पारायणमा सहभागी हुने सबै भक्तहरूलाई विशेष सम्मान, तुलादान गर्ने भक्तहरू, तण्डुलाचल यज्ञमा चामल दान गर्नुभएको छ। धेरै खालका भक्तहरूले विभिन्न सेवा अर्पण गर्नुभएको छ। सबैलाई विशेष सम्मानका साथमा अघि नैबाट व्यग्र प्रतीक्षा गरेको एउटा नृत्य मानव सेवा फाउन्डेसनले तयार पारेको नृत्य अबको पालोमा। तत्पश्चात भने हामी सिधै कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। फटाफट सम्मान ग्रहण गर्न आइदिनु होला। सचिवालयमा भएका नामहरू लिएर अगाडि बढिदिनु होला।